सिइई दिन लाग्नु भएको हो? त्यसो भए यो च्याप्टर न्युक्लियाई स्किप नगर्नुहोस्। आज यो च्याप्टर जिरोबाट एक्जाम लेभलसम्म कम्प्लिट गर्नेछौँ। हरेक इम्पोर्टेन्ट कन्सेप्टसँग हामी पिवाइक्यूहरू पनि सल्भ गर्दै जाने हो। पिवाइक्यूहरू धेरै रिपिट भएको छ, हरेक वर्ष दुई दुईवटा पिवाइक्यू आएको छ। सो आओ यसलाई स्ट्रङ बनाऊँ। Let's start the chapter. यो च्याप्टर हो न्युक्लियाई। न्युक्लियाईबाट हेरौँ। अब पहिला मास, एउटा सानो इन्फर्मेसन हो। मास अफ प्रोटोनको value 1.672 into 10 to the power minus 27 kg, mass of neutron 1.674 into 10 to the power minus 27 kg। अब यसरी न्युमेरिकलीमा त हामी मास अफ न्युट्रोन बराबर मास अफ प्रोटोन नै लिन्छौँ, तर यसरी नै कन्सेप्चुअली हेर्दा अब कन्सेप्ट आइदियो भने क्वेसनमा कसको मास धेरै हुन्छ भने mass of neutron is slightly greater than mass of proton। अब रिप्रेजेन्टेसन अफ एटम हेरौँ। यो एक्स भन्ने कुनै एउटा एटम हो, यहाँ जेड हुन्छ र यहाँ ए हुन्छ। यो जेड भनेको के हो? एटोमिक नम्बर हो, एटोमिक नम्बर हो र यो ए भनेको मास नम्बर हो। अब मास नम्बर के को बराबर हुन्छ भने number of protons plus number of न्युट्रोन्सको बराबर इक्वल हुन्छ यो मास नम्बर चाहिँ। र अब यो एटोमिक नम्बर चाहिँ नम्बर अफ प्रोटोन्सको बराबर हुन्छ। यो एउटा रिप्रेजेन्टेसन अफ एटम थियो। यो एटमले कसरी रिप्रेजेन्ट गर्छ? न्युक्लियर रियाक्सनमा हामीहरूले यो रिप्रेजेन्टेसन धेरै याद राख्नुपर्छ। जब हामी डिकेहरू पढ्छौँ, यो मास नम्बर, यो एटोमिक नम्बर त्यहाँ चेन्ज हुन्छ, त्यसैले इम्पोर्टेन्ट हो। अब नेक्स्ट टपिकमा आऊँ, न्युक्लियर रेडियस। न्युक्लियर रेडियस के हुन्छ भने न्युक्लियर रेडियसको एउटा फर्मुला हुन्छ, R equals to R naught A को पावर 1/3। यो are not एउटा कन्सट्यान्ट हो है। यसको भ्याल्यु चाहिँ हुन्छ 1.2 into 10 to the power minus 15 meter हुन्छ। अब यसलाई हामी 1.2 फर्मी पनि भन्छौँ, किनभने यो जुन 10 to the power minus 15 हो, यसलाई 1 फर्मी भनिन्छ, यसले 1.2 फर्मी पनि भन्न सकिन्छ। अब यो त फर्मुला भयो, तर यसको मेन क्वेसन चाहिँ R is directly proportional to mass नम्बरको पावर 1/3। यसमाबाट चाहिँ पिवाइक्यूहरू आउँछ यो कन्सेप्टबाट। त्यसो भए यो याद राख्नु होला। अब एउटा न्युक्लियर डेन्सिटीको कुरा, यसमा एउटा इम्पोर्टेन्ट पोइन्ट हुन्छ कि nuclear density is independent of mass, independent of mass। कुनै पनि एटमको मासमा डिपेन्ड गर्दैन है। अब यसमा एउटा पनि पिवाइक्यू आएको छ, अब यसलाई हेरौँ। अब हेर, न्युक्लियर रेडियसको क्वेसन जुन कि एमओई 2056मा सोधेको, एमओई 2056मा सोधेको छ। अब radius of aluminium nucleus is in fermi। अब हेर, R equals to R naught A को पावर 1/3 पढ्यौँ हामीले। Are नटको भ्यालु कति पढ्यौँ? 1.2 फर्मीमै निकाल्नु भएको छ, into 10 to the power minus 15 नलेख्दा पनि हुन्छ है। सो 1.2 इन्टु एटोमिक यसको कति हो? 27को पावर 1/3। अब 1.2 27लाई हेऱ्यौँ भने यो थ्रीको क्युब हो, हेऱ्यौँ भने 3 3 जा 9, 3 जा 27 हुन्छ। अब यहाँ त्यसैले हामी थ्री, अब यहाँ पावरतिर हेऱ्यौँ भने थ्री इन्टु वानको पावर 1/3, यो कटो। अब 1.2 इन्टु 3 भनेको 3.6 हुन्छ। यसको एन्सर चाहिँ 3.6। अब नेक्स्ट क्वेसन हेरौँ। यसमा के, the nuclear radius of nucleus with nuclear number 16। यो पहिलो न्युक्लियर नम्बर 16, त्यसको रेडियस पनि दिएको छ र न्युक्लियर नम्बर 128को रेडियस निकाल्न भनेको छ। अब हेरौँ, न्युक्लियन भनेको के हो? न्युक्लियन भनेको number of proton plus number of neutron हो। यसलाई मैले माथि बुझाएको छु, यसैलाई मास नम्बर पनि भनिन्छ। अब हामी रेडियसको फर्मुला के पढ्छौँ भने are not ए को पावर 1/3 भनेको के भयो? R is directly proportional to A को पावर 1/3। यदि डाइरेक्टली प्रोपोर्सनल छ भने R one by R two equals to A one by A two होलको power 1/3 लिन सकिन्छ यहाँ। अब यसैलाई सल्भ गरौँ। Are one कति दिएको छ? 3 into 10 to the power minus 15। R two निकाल्नु छ। ए वान दिएको छ 16 र ए टू दिएको छ 128 र यसको 1/3। अब यसलाई क्यान्सल गरौँ भने एटले क्यान्सल हुन्छ। 3 into 10 to the power minus 15 by R one upon एटलाई हामी फेरि टूको पावर थ्री लेख्न सकिन्छ अनि 1/3 हुन्छ र यो थ्री यो थ्री जान्छ। अब हेर, 3 into 10 to the power minus 15 by R equals to 1/2 भयो। यसरी आर निकाल्यो भने 6 into 10 to the power minus 15 meter निस्किन्छ। यो एउटा धेरै इम्पोर्टेन्ट क्वेसन हो, कन्सेप्चुअल पनि थियो अलिक, मैले अब मजाले बुझाइदिएँ, तपाईँहरूले पनि बुझिहाल्नु भयो होला। अब हेर, यो क्वेसन सिई 2023मा आएको छ, भर्खरै आएको छ। अब हेर, यसमा के भनेको छ भने two nuclei have their mass number in the ratio of 1:3, the ratio of their nuclear densities would be। अब के भनिदियो? मास नम्बरको रेसियो दिएको छ, मास नम्बरको रेसियो दिएको छ, डेन्सिटी निकाल्न भनेको छ, डेन्सिटीको रेसियो। मैले यहाँ माथि के भनेको थिएँ? यहाँ हेर, nuclear density is independent of mass। मासमा न्युक्लियर डेन्सिटी डिपेन्डेन्ट नै हुँदैन। अनि यसको एन्सर तिमीले एकछिनमै निकाल्न सक्छौ। यसको एन्सर 1:1 हुन्छ, किनभने न्युक्लियर डेन्सिटी मास नम्बरमा डिपेन्ड हुँदैन। यो थियो यसको सल्युसन। यो सबै पिवाइक्युजहरू हो, यसले क्लियर बुझ्यो होला। अब नेक्स्ट कन्सेप्ट आउँ, मास डिफेक्ट। मास डिफेक्ट के हुन्छ भने नामबाट हेरौँ, मास डिफेक्ट, मासमा डिफेक्ट हुन्छ। अब के हुन्छ भने हामी न्युक्लियसको थ्योरिटिकल मास र न्युक्लियसको प्र्याक्टिकल मास, यो चाहिँ एक्सपेरिमेन्टली निकालेको हुन्छ होइन, यो एक्सपेरिमेन्टली निकालिन्छ। तर यो चाहिँ के हुन्छ, हामी फर्मुला लगाएर जुन निकाल्छौँ त्यो थ्योरिटिकल मास। अब यसरी गर्दै गर्दा के हुन्छ भने थ्योरिटिकल मास प्र्याक्टिकल मासभन्दा बढी आइहाल्छ है। हामी जुन थ्योरिटिकल मास निकाल्छौँ प्र्याक्टिकल मासभन्दा बढी भइहाल्छ, त्यसैले मास डिफेक्ट भनिन्छ। मास डिफेक्ट डेल्टा एमले रिप्रेजेन्ट गरिन्छ र मास डिफेक्टको फर्मुला हुन्छ theoretical mass of nucleus minus practical mass of nucleus। अब थ्योरिटिकल मास हेर, न्युक्लियसको मास कसरी निक्लिन्छ? अब न्युक्लियसमा हुन्छ कि? न्युक्लियसमा हुन्छ न्युट्रोन र प्रोटोन, न्युट्रोन प्लस प्रोटोन हुन्छ है। न्युक्लियसमा यो त सबैलाई थाहा छ, न्युक्लियसमा न्युट्रोन र प्रोटोन हुन्छ। अब हेर, थ्योरिटिकल मास हामी कसरी निकाल्छौँ भने अझै एउटा कन्सेप्ट के छ भने, अब हेर, मैले यहाँ बुझाएको थिएँ तिमीहरूलाई, एटोमिक मास नम्बर भनेको number of proton plus number of neutron।
हो, यो कुरा भनेको थिएँ। अब हेर, यहाँबाट नम्बर अफ न्युट्रोन के हुन्छ? A minus number of proton, र नम्बर अफ प्रोटोनलाई त हामी जेडले पनि रिप्रेजेन्ट गर्छौँ। त्यो नम्बर अफ न्युट्रोनलाई ए माइनस जेड पनि लेख्न मिल्छ, यो कुरा बुझ्नु। अब हेर, अब टोटल मास अफ न्युक्लियस निकाल्ने हो। अब हेर, ए माइनस जेड, यो आयो number of neutron. Number of neutron into mass of neutron गरिदियो भने टोटल न्युट्रोनको मास आउँछ। अब प्लस गरौँ, number of proton plus mass of proton होइन, माइनस प्र्याक्टिकल मासलाई क्यापिटल एमले डिनोट गरिन्छ। अब अझै के छ भने यो एनपीको ठाउँमा हामीले यहाँ जेड लेख्न सक्छौँ, किनभने नम्बर अफ प्रोटोनको बराबर एटोमिक नम्बर हुन्छ। र यही चाहिँ मेन फर्मुला हो मास डिफेक्टको। यो चाहिँ एकदमै इम्पोर्टेन्ट फर्मुला हो, क्यालकुलेसनमा काम लाग्छ, क्वेसन पनि आउँछ, नबिर्सिनु। अब एउटा प्याकिङ फ्र्याक्सन हुन्छ। प्याकिङ फ्र्याक्सन भनेको के हो? Mass defect delta M by per nucleon. Nucleon number of nucleon भनेको मास नम्बर हो, यसैलाई हामी प्याकिङ फ्र्याक्सन भन्छौँ। एउटा टर्म हो, सोधिहालिन्छ कहिलेकाहीँ एक्जाममा है, याद राख्नु। र मेन फर्मुला चाहिँ हो मास डिफेक्टको, A minus Z number of neutron into mass of neutron. यो टोटल मास अफ न्युट्रोन आयो, यो Z number of proton into mass of proton, यो दुवै टोटल मास अफ प्रोटोन आयो। अब यो दुइटालाई जोड्यो भने टोटल मास अफ न्युक्लियस आइहाल्यो। अब हाम्रो थ्योरिटिकल मास बढी हुन्छ प्र्याक्टिकल मासभन्दा, त्यसैले mass defect theoretical mass minus practical mass गरेर निकाल्छौँ। अब सेम वे बाइन्डिङ इनर्जी हुन्छ। बाइन्डिङ इनर्जी भनेको के हो भने यसको बाई डेफिनेसन हेरौँ। The energy must be added to separate nucleons that is, अब यसको एक्चुअल अर्थ चाहिँ के हो? हामीलाई इनर्जी, त्यो energy required to split nucleus, split nucleus भनेको न्युक्लियसलाई तोड्नु है। अब हेर, the energy must be added to separate nucleus. हामीले न्युक्लियसमा कति इनर्जी दियौँ भने, यो न्युक्लियस हो भने कति इनर्जी दियौँ भने यो टुट्छ, स्प्लिट भइहाल्छ, त्यो भनेको बाइन्डिङ इनर्जी हो। बाइन्डिङ इनर्जीको दुईवटा इम्पोर्टेन्ट फर्मुला हेरिहाल, delta M mass effect into C square, यो सी भनेको स्पिड अफ लाइट हो। यो फर्मुला युज गऱ्यो भने एन्सर जुलमा आउँछ। सेम वे बाइन्डिङ इनर्जीको अर्को फर्मुला मस्ट युज हुने डेल्टा एम इन्टु 931.5, यसको एन्सर आउँछ मेगा इलेक्ट्रोन भोल्टमा। यो दुईवटा बाइन्डिङ इनर्जीको धेरै इम्पोर्टेन्ट फर्मुला हो। त्यसमध्ये पनि यो चाहिँ धेरै हामी न्युमेरिकल्सहरूमा पनि युज हुन्छ, त्यसको हो यो बाइन्डिङ इनर्जीको फर्मुला। अब हेर, स्टेबिलिटी अफ न्युक्लियन्स, एउटा स्टेबिलिटी अफ न्युक्लियन्स, यसमाबाट एउटा क्वेसन आएको छ पिछला पिवाइक्यूमा। स्टेबिलिटी अफ न्युक्लियन्स के हुन्छ? बाइन्डिङ एनर्जी पर न्युक्लियन जसको बढी त्यही न्युक्लियस बढी स्टेबल। के भने मैले? बाइन्डिङ एनर्जी पर न्युक्लियन जसको बढी त्यही बढी स्टेबल। र हामी यसको डाटा हेऱ्यौँ भने आइरन चाहिँ सबभन्दा बढी स्टेबल एटम हो है। स्टेबिलिटी अफ न्युक्लियस यो हो। अब हेर, यहाँ पिवाइक्यू नै आएको छ, हेर, binding energy per nucleon is highest for atom iron. यो इन्डियन एमएससीले सोधेको क्वेसन हो। अब इन्डियन एमएससी स्ट्यान्डर्ड क्वेसन सोध्छ। अब हम धेरै सोधिने topic nuclear decay. Alpha decay हुन्छ, beta negative decay, beta positive decay र गामा डिके। यो बिटा नेगेटिभलाई नै हामी नर्मली बिटा डिके भनिन्छ। अब यसलाई एउटा एउटा गरेर पढौँ। पहिला हामी अल्फा डिके पढौँ। अल्फा डिके के हुन्छ? अब रिप्रेजेन्टेसन अफ एटम काम लाग्छ। एक्स जेड ए छ, यसमाबाट वाइ जेड माइनस टू र ए माइनस फोर हुन्छ। किन हुन्छ म बुझाउँछु। हिलियम 2 4, हेर के छ भने नि यो हिलियम 2 4 नै अल्फा पार्टिकल हो के। हिलियम 2 4, हिलियम प्लस टूलाई हामी जेनरली अल्फा पार्टिकल भन्छौँ होइन। अब हेर, यहाँ जेड माइनस टू किन आयो? अब यहाँ जेड छ, तब यहाँ पनि त जेड हुनु पऱ्यो नि त, यहाँ अब टू आयो। अब यसलाई हामी हेऱ्यो भने जेड माइनस टू प्लस टू के आयो? जेड आयो नि, यसकै बराबर आयो, त्यसैले यहाँ जेड माइनस टू गर्छौँ, बुझ्यौ? अब सेम वे ए माइनस फोर किन गर्छौँ? यहाँ ए थियो, यहाँ फोर आयो, अब यहाँ त ब्यालेन्स गर्नु पऱ्यो, ए माइनस फोर गरिदिउँ, A minus four plus four A भइहाल्छ, ए र ए इक्वल भइहाल्छ, त्यसैले अल्फा डिके हो। अब हम बिटा माइनस डिके बुझौँ। बिटा माइनस डिकेलाई नै बिटा डिके भनिन्छ। यदि मात्रै बिटा डिके भनेको छ भने त्यो बिटा माइनस डिके हो। यसमा के हुन्छ भने अब रिप्रेजेन्टेसन एक्स जेड ए छ, बिटा माइनस, त यहाँ यति याद राख कि एउटा इलेक्ट्रोन निस्किन्छ है। अब यहाँ वाइमा के भयो? जेड माइनस वान, यहाँ माइनस वान थियो, यहाँ प्लस वान हुन्छ, यो नबिर्सिनु। यहाँ यदि माइनस छ भने यहाँ प्लस आउँछ, अगाडि हामी बिटा पोजिटिभ डिके पर्छ भने यहाँ माइनस आउँछ। यो एउटा सिम्पल ट्रिक जस्तो बुझ्ने टाइपको हो। र यहाँ ए को ए नै हुन्छ। र यो सँगसँगै यहाँ के निस्किन्छ भने एन्टी न्युट्रिनो निस्किन्छ। यसको नाम के हो भने एन्टी न्युट्रिनो, एन्टी न्युट्रिनो। र यो इलेक्ट्रोन हो, यसलाई कहिलेकाहीँ हामी बिटा पार्टिकल पनि भन्छौँ, इलेक्ट्रोनलाई नै बिटा पार्टिकल भन्छ। यो एउटा कुनै क्वेसनमा मैले हेरेको थिएँ, त्यसैले मैले यहाँ मेन्सन गरिदिएँ। यो थियो बिटा माइनस डिके। अब हामी बिटा पोजिटिभ डिके पढौँ। बिटा पोजिटिभ डिके, बिटा पोजिटिभ डिकेमा के हुन्छ भने एक्स जेड ए छ, एक्स जेड ए छ भने यहाँ पोजिटिभ छ त यहाँ के आउनु पर्यो? यहाँ पनि एउटा आउनु त पर्यो पोजिटिभ नै, ई प्लस वान जिरो हुन्छ। तर यहाँ के हुन्छ? त्यहाँ पोजिटिभ छ भने यहाँ माइनस वान हुन्छ, एटमिक नम्बर सेमको सेम। र यहाँ के आउँछ भने न्युट्रिनो आउँछ। यसलाई के भन्छ? यसलाई न्युट्रिनो भनिन्छ, न्युट्रिनो। र यो ई प्लस वान के हो भने यो ई प्लस वान भनेको पोजिट्रोन हो। पोजिट्रोन के हो? Anti particle of electron, anti particle of electron हो, एन्टी पार्टिकल। र एउटा अझै यसमा क्वेसन मैले हेरेको थिएँ, पोजिट्रोनको मास कसकोसँग बराबर हुन्छ भने इलेक्ट्रोनको बराबर। यसैको एन्टी पार्टिकल छ भने इलेक्ट्रोनको मास र पोजिट्रोनको मास सेम हुन्छ। अब अर्को डिके हेर, गामा डिके। गामा डिकेमा त केही हुँदैन, गामा निस्किन्छ।
XZA छ भने वाइ पनि ZA नै हुन्छ, प्लस गामा रे निस्किन्छ। यो हो डिकेहरूको कहानी, बुझ्यौ? अब क्वेसन है, CE 2025मा आएको question. In radioactive disintegration if mother nuclei के छ? XZA है, अन्डरगोज बिटा प्लस डिके। यहाँ प्लस छ भने हामीलाई जेडमा के गर्नुपर्छ? यहाँ -1 हाल्नुपर्छ। अब हेर, यति गर्दैमा तिम्रो एन्सर आइहाल्यो डी नम्बर। कति सजिलो थियो, बुझ्यौ नि? अब यहाँ हेर, एन्ड ब्यालेन्स गर्न सिक। यहाँ 7 छ, यहाँ 6 छ, यहाँ 0 छ, यहाँ 7 छ, यहाँ 6 छ भने यहाँ एउटा त केही आउनु पऱ्यो। अब यहाँ 14 छ, 14 प्लस 1 15, यहाँ पनि 14 छ, त यसको मास पनि 1 आउनु पऱ्यो, हाइड्रोजन हुन्छ 1 1। अब यहाँ हेर, यो 5 छ, यो 2 छ, 7, यो 7, मतलब यहाँ केही तल 0 आउँछ। यहाँ 10 प्लस 4 14 छ, तर यहाँ 13 मात्रै छ, त यहाँ मास यहाँ 1 आउनु पऱ्यो। अब यो के हुन्छ? न्युट्रन हुन्छ। हाइड्रोजनमा एटोमिक नम्बर 1 र मास नम्बर 1, न्युट्रनको त 0 भयो र मास 1 हुन्छ। गर्दैमा हेरिहाल, एक्सको भ्यालु के आयो? यो आयो र यो, यसको एन्सर चाहिँ अप्सन ए हुन्छ। कति सजिलो, ब्यालेन्स गर्न सिक, यो भइहाल्छ, त्यति गाह्रो हुँदैन। भर्खरै सोधेको क्वेसन हो, यसलाई ब्यालेन्स गर्न सिक्नुपर्छ। अब आउँछ एउटा न्युक्लियर रियाक्टर। न्युक्लियर रियाक्टर के हो भने यो बेस्ड हुन्छ फिजन रियाक्सनमा, बेस्ड अन फिजन रियाक्सन, यति याद राख है। अब हेर, यसको केही कम्पोनेन्ट हुन्छ, जसरी फ्युल भयो, न्युक्लियर फ्युल, मोडरेटर हुन्छ एउटा हैन, अर्को हुन्छ कन्ट्रोल रड्स हुन्छ, त्यसपछि न्युट्रोन रिफ्लेक्टर हुन्छ, यो सब त याद गर्ने कुरा हो। र त्यसपछि कुलेन्ट्स हुन्छ। अब यसलाई एउटा एउटा गरेर बुझौँ है, म एउटा एउटा गरेर बुझाउँछु। यो अहिले मैले तपाईँहरूलाई बुझ्न यसको एउटा एउटा कम्पोनेन्ट हेरौँ। पहिलो कम्पोनेन्ट फ्युल। फ्युलमा के युज हुन्छ भने आइसोटोपहरू युज हुन्छ, आइसोटोप्स अफ युरेनियम, पहिलो त युरेनियम, त्यसपछि प्लुटोनियम र त्यसपछि थोरियम, यो तिनवटाको आइसोटोपहरू युज हुन्छ न्युक्लियर रियाक्टरको फ्युलमा। अब अर्को कुरा के आउँछ? मोडरेटर। यसको नामै मोडरेटर हो। मोडरेटरले के गर्छ भने यसले स्लो डाउन गर्छ। केलाई स्लो डाउन गर्छ भने highly energetic nucleon, slow down the highly energetic nucleon, energetic nucleon. अब यसको इक्जाम्पलहरू के हुन्छ भने एउटा हेभी वाटर लिन्छौँ होइन, अर्को ग्राफाइट र अर्को बेरिलियम, यो तिनवटा कुरा मोडरेटरमा युज हुन्छ। अब यसको थर्ड कम्पोनेन्ट भनेको के हो? थर्ड कम्पोनेन्ट कन्ट्रोल रड। यसमाबाट चाहिँ पिवाइक्यू आउँछ। कन्ट्रोल रडले के गर्छ? यसले एक्स्ट्रा न्युक्लियनलाई एब्जर्ब गरिहाल्छ, absorb the excess of nucleon, excess of nucleon. यसको दुईवटा मात्रै इक्जाम्पल हुन्छ। यसको इक्जाम्पलहरू के के हुन्छ भने यसको इक्जाम्पल हुन्छ हामीलाई क्याडमियम रड, यो पिवाइक्यूमा आएको छ, अहिले म तल देखाउँछु। अर्को एउटा बोरन रड पनि हुन्छ। क्याडमियम रड चाहिँ पिवाइक्यूमा आएको छ है, याद राख्नु एकदम। अब चौथो कुरा आउँछ, यो त्यति इम्पोर्टेन्ट होइन। चौथो पोइन्ट न्युट्रोन, सरी चौथो पोइन्ट न्युट्रोन रिफ्लेक्टर्स। यसको काम के हुन्छ भने यसले प्रिभेन्ट गर्छ केलाई? लिकेज अफ, केलाई लिकेज अफ न्युट्रोन्स, यसले प्रिभेन्ट गर्छ। अब अर्को फेरि एउटा पाँचौँ पोइन्ट कुलेन्ट्स, यसमाबाट पनि क्वेसन आएको छ। कुलेन्ट्समा के हुन्छ भने यसले हिट, नामै कुलेन्ट छ भने यसले हिट इभल्भलाई रिमुभ गर्छ, हिट इभल्भलाई रिमुभ गर्छ। यसको इक्जाम्पलहरू पहिला त वाटर भइहाल्छ, heavy water, water, carbon dioxide, potassium, mercury etc यिनीहरू युज हुन्छ। र अब एउटा अझै कुरा याद राख, एउटा क्वेसन माध्यममा अगाडि बुझाइदिन्छु त तिमीहरूलाई। अब यसको क्वेसन हेर, न्युक्लियर रियाक्टरको के छ भनेको थिएँ, BP KHS 2014मा सोधेको छ। Nuclear reactor cadmium rod is use to, केमा युज हुन्छ? कन्ट्रोल रडमा युज हुन्छ। अब हेर, nuclear reactor works on the principle of, मैले माथि भने न्युक्लियर फिजनको प्रिन्सिपलमा वर्क गर्छ। In nuclear reactor graphite is use as, graphite के हुन्छ? अब हेर, ग्राफाइट मैले के को इक्जाम्पल भनेको थिएँ, याद गर त। ग्राफाइट मैले के को इक्जाम्पल भनेको थिएँ? यहाँ हेर, ग्राफाइट देख्यो तिमीलाई? यहाँ केमा देख्यो? मोडरेटरमा। मोडरेटरको काम के हुन्छ? हाइली इनर्जेटिक न्युक्लियरलाई रोक्नुहुन्छ। अब यहाँ क्वेसन पढ, 2024 भर्खरैमा आएको क्वेसन छ यो। In nuclear reactor graphite use to decrease the speed of neutron. Control रडमा त क्याडमियम र बोरनको रड हुन्छ, यति कुरा बुझ्यौ है। अब मैले एक्स्ट्रा पिवाइक्यूहरू छ जुन यसरी तिमीले बुझ्न सक्छौ। Fusion of hydrogen into helium is more likely to, यो फ्युजन रियाक्सनको कुरा गर्दैछ। फ्युजन रियाक्सन जहिले पनि दुवै कुरा हाई हुनु पर्यो, हाई टेम्परेचर र हाई प्रेसर। यो चाहिँ एउटा याद राख ट्याक्कै, यो पिवाइक्यूमा आएको छ, त्यसैले इम्पोर्टेन्ट छ। अब हेर, अब पोजिट्रोन, अहिले त्यहाँ न्युक्लियर डिकेमा बताएको थिएँ। पोजिट्रोन भनेको के हो? एन्टी पार्टिकल अफ इलेक्ट्रोन हो। त सेम मास कसकोसँग हुन्छ? इलेक्ट्रोनसँग हुन्छ। MOE 2063मा आएको क्वेसन हो। अर्को क्वेसन हेर, radioactive element XZA emits particle and change into XZ minus 1। Z minus 1 केमा छ? यहाँ माइनस छ भने बिटा प्लस डिके भएको छ। The particle emitted, अब बिटा प्लसमा के रिलिज हुन्छ? पोजिट्रोन, पोजिट्रोन हुन्छ। न्युट्रोन, न्युट्रोन त हुँदैन। बिटा पार्टिकल केमा हुन्छ? बिटा माइनस डिकेमा निस्किन्छ र गामा पार्टिकल गामा डिकेमा निस्किन्छ है। यसरी यसलाई याद राख्न सकिन्छ। मैले एकदम मजाले याद हुने गरी बताएको छु, याद राख्नु। अब हेर, CE 2021, यो पनि भर्खरै सोधेको क्वेसन हो। If neutron have the quark of up and down then neutrons decomposes to give electron, neutron and न्युट्रोन जुन छ त्यो डिकम्पोज भयो भने के हुन्छ? इलेक्ट्रोन निस्किन्छ, न्युट्रिनो निस्किन्छ र प्रोटोन निस्किन्छ। यो कुरा याद राख्नु। त्यसको एन्सर प्रोटोन हुन्छ। यो थियो पुरै न्युक्लियाको कहानी। यस्तै तिमीलाई अरू च्याप्टर पनि सर्ट भिडियोजमा रिभिजन पिवाइक्यू चाहियो भने हाम्रो च्यानल सिइमेडीलाई सब्सक्राइब गर। कुनै पनि क्वेरी हुन्छ भने त्यसलाई कमेन्ट गर। Thank you.